है।
भ्लगको लागि जे पनि गरिदिने अरे लिएर
सर म्याडम, हरियो वन नेपालको धन।
बस दामी हान्छ जिरेले।
नमस्ते, good morning, good afternoon, good evening sir madam सबैजनालाई। आज मौसम पनि एकदम राम्रो छ, घाम लागेको छैन खासै, पानी पर्ला जस्तो छ, तर let's see. आज चाहिँ हामी अब यता नारायणघाट जाँदैछौँ। एकजना साथी भेट्छौँ पहिला सुरुमा, अनि त्यसपछि हामी उता स्विमिङ जाने भन्ने प्लान छ आजको। हामी चाहिँ अब अहिले निस्केको बाइकमा दुईजना दाजुभाइ। अब उता साथीलाई भेटेपछि फेरि हामी हाम्रो यात्राको सुरुवात गर्नेछौँ। हामी चाहिँ अहिले साथी घरमा आइसक्यौँ, अब भित्र जान्छौँ, साथीलाई भेट्छौँ, एकछिन यसो सल्लाह सल्लाह गरेर निस्किने कुरा हुन्छ है। कुशल के हो, कता हो? साथी चाहिँ अब भर्खरै हगेर बाहिर निस्किसक्यो टोइलेटबाट होइन। अब साथीलाई यसो इन्ट्रोड्युस गर्नु पऱ्यो, मेरो बच्चादेखिको साथी। ल यहाँ आऊ न, अब हल्का इन्ट्रोड्युस गर्नु त मेरो च्यानलमा, तिम्रो के नाम के हो?
के छ गोरा? तेरो डायलग बिर्सिनु भएन नि त। ल गाइस है, अनि गोरालाई चाहिँ उसको भ्लगमा स्वागत छ होइन, तपाईँहरूलाई पनि स्वागत छ। म चाहिँ हेभन राइडर भ्लग्स, अनि मलाई कुशल भनेर चिन्छ होइन। इमानुएल
अनि एउटा कुरा एड गर्न मन लाग्यो होइन, अहिले चाहिँ कुशल हो, हामीले बच्चामा चाहिँ अर्कै नाम लिन्थ्यो। तपाईँहरूले हेरिरहनु भयो, उसलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। सानो हिन्ट म दिन्छु, चा अरू दुईवटा अक्षर चाहिँ हजुरले थप्नुहोस् कमेन्ट। ल
यो त पीडा हाल्ने कुरा गर्यो।
अनि है
भ्लगको लागि जे पनि गरिदिने अरे लिएर।
के छ हजुरको?
यो चाहिँ इमानुएल केमिकल सप्लायर्सको अनि टोयलेट क्लिनर हो, व्हाइट किङ हो यसको नाम चाहिँ है, यहाँ हेर्नु होला। अनि इमानुएल केमिकल सप्लायर्स भरतपुर 7 कृष्णपुरमा। अनि हामीले एकदमै सुपथ मूल्यमा, सस्तो मूल्यमा चाहिँ हामी बेच्ने गर्छौँ। डिलरसिप चाहियो भने भन्नु होला, पसलको लागि चाहियो भने हामीलाई कन्ट्याक्ट गर्नु होला है त।
ल सामानहरू एकदम रेडी छ। सर म्याडम, हामी चाहिँ अब निस्केको घरबाट, सबैजना भेटघाट भइसक्यो, कुराकानी भयो थोरै मिठो।
हाम्रो सर्कलमा
अब हामी अब निस्केको देख्न सक्नुहुन्छ मेरो साथी र साथीको श्रीमती स्कुटीमा, दाइ र म चाहिँ बाइकमा जाँदैछौँ है। ल सर म्याडम, हरियो वन नेपालको धन। सर म्याडमहरू, हाम्रो बाइकको यात्रा धेरै राम्रो भयो। I guess सायद हामीले 20 मिनट्स जति राइड गऱ्यौँ होला जङ्गलको यात्रा। सर म्याडम, हामी चाहिँ अहिले ल
सर म्याडम, हामी चाहिँ अहिले ल
तपाईँको यो ठाउँको नाम के अरे? ठाउँको नाम?
खेलिउँ न पौडी।
ठाउँको नाम के हो गोरा? सिमल ढाब आइसक्यौँ। ठाउँ चाहिँ यस्तो छ, भर्खरै हामी हाम्रो बाइकहरू चाहिँ पार्किङ गरिसक्यौँ। पार्किङको चाहिँ तपाईँको गाडी बाइकको 25 रुपियाँ लिँदो रहेछ। ठाउँहरू यस्तो छ, केटाहरू आउँदैछन्। अब हामी भित्र छिर्छौँ, सक्नुहुन्छ swimming pool paradise in out. हामी अब भित्र छिर्नेछौँ। हामी पौडी खेल्ने ठाउँ चाहिँ यही हो, स्विमिङ पुल हेर्नुहोस्, पानी यसरी आएछ। यो पानी चाहिँ तपाईँको यो कुनै पनि यो ट्याङ्कीबाट हालेको पानी होइन, यो सिधै खोलाबाट फिल्टर गरेर लिएर आएको पानी हो। यता तपाईँले देख्नुहुन्छ, यता यो डाँडाको टक्क तल अनि यो रिसोर्टको तल चाहिँ खोला छ एउटा सानो, त्यहाँबाट फिल्टर गरेर लिएर आएको पानी हो। ठाउँ यति राम्रो छ हेर्नुहोस्, यहाँबाट तपाईँ चिप लिन सक्नुहुन्छ। ल अनि तपाईँको यो यहाँको डेकोरेसन, यहाँको यो प्रेजेन्टेसन, यो फुलहरू सजाएको ठाउँहरू एकदम ब्युटिफुल छ एकदम। सायद धेरै धेरै वर्षपछि म एकदम राम्रो ठाउँ आएको जस्तो अनुभव भइरहेछ मलाई। मेरो साथी नै एकदम खुसी छ यहाँ आएको भएर।
दामी छ यार ठाउँ त यार है, बवाल छ गोरा है, यतिको त बवालै हो।
ठाउँ कस्तो लाग्यो? हो दामी नि, यस्तो पहाडहरूको बिचको तल एउटा स्विमिङ पुल रिसोर्ट भनेको दामी होइन।
आनन्द। एकचोटि यता घुमेर आउँ न, रमाइलो भएछ क्या।
ल हाम्रो चाहिँ अब स्विमिङ स्टार्ट भइसक्यो। अब म पनि जम्प हान्न जाँदैछु। हेर्नु होला यहाँ हाम्रो साथीहरू जम्प हानिसक्यो, खेल्न सुरु भइसक्यो। ल हामफाल नि त गोरा, हामफाल ल, हामफाल ल, हामफाल,
म हाम्बाल चाहिँ यस्तो जाडो हो, जाडो म छिर्दिनँ अब।
हामफाल न ल, हामफाल न, हामफाल ल, हामफाल ल, छिटो छिटो हामफाल न ल, ल दामी।
डेन्जर जाडो। ल खै छोड्नु त। ल गाइस है, सोल हान्दा मिलाएर हान है। ल गाइस अब प्रेजेन्ट चाहिँ डाइ बाँध्दैछ हाम्रो सोल्टी, रोक है।
यो ठाउँ चाहिँ आउनु पर्छ है सबैजना, दामी छ।
ल कान्छी हान त, डाइ बाँध ल बस। लाग्दैन अहिले।
मेरो उल्टी अब है त।
ल लु जाऊ।
उल्टी हो।
ल ल 1 2 3 उताएर हान है उता। दामी हान्छ जिरेले, खतरा हान्छ के।
पौडी खेलियो, पानी लास्ट दामी छ होइन, यस्तो चिसो दामी मजा आइरहेछ। अनि हाम्रो यहाँ अहिले चटपट बनाएर लिएर आउनु भएको रहेछ। हामी दाजुभाइ चाहिँ मस्त खेल्यो। हाम्रो यो मोटे चाहिँ यो ननुहाउँदो रहेछ, जाडो भइरह अरे एकदम। एक डाइफ हानी पुगेछ। मेरो साथीले चाहिँ यहाँ चटपट खाँदैछ, मिठो पिरो रातो चटपट।
लास्ट गरा यार, लास्टै पिरो,
म पनि थोरै खाएर तपाईँहरूलाई देखाउँदैछु, ल हेर्नुहोस्,
ओभर पिरो छ गाइस।
खतरा पिरो छ। के कुराको डर लागिरहेछ भने भोलि बिहान उठ्दा फेरि हालत के हुने हो भन्ने कुरा मलाई एकदम चिन्ता लागिरहेछ, किनकि तपाईँको चटपट लास्ट रातो छ। ल हेर्नु है। ल 1 2 3। आजको हाम्रो दिन चाहिँ यसरी स्विमिङ गरेर सकियो। यो रमाइलो ठाउँ, यो वन जङ्गल अनि यो सुन्दर शान्त वातावरणको ठाउँमा ठाउँ धेरै राम्रो थियो। मेरो यो हाइली रेकमेन्डेसन पनि हो सबैजनाहरूलाई। तपाईँ फ्यामिलीको साथ आउनुहोस्, परिवारको साथ आउनुहोस्, कपाल, साथीभाइ, दाजुभाइ, दिदीबहिनी, एकदम राम्रो छ, एकदम ब्युटिफुल छ। तपाईँहरूले रिग्रेट गर्नुहुन्न यो ठाउँ चाहिँ। त्यति धेरै साह्रो महँगो पनि छैन, एकदम सस्तो छ। खोलाको पानीमा हो हजुरहरू पौडी खेल्ने। र साथसाथै यहाँ तपाईँलाई रेस्टुरेन्टको सुविधा छ, गेस्ट हाउसको सुविधा छ। अनि यो सुन्दर शान्त वातावरणको यो पहाडको बिचमा तपाईँहरू एकदम रमाइलो गर्न सक्नुहुन्छ। आजको हाम्रो यो ब्लग चाहिँ हामी यहीँ टुङ्गाउँदैछौँ। फेरि भेट्नेछौँ। Keep in touch.